हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नै केहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
यसपालि चाहिँ हाम्रा गाउँका नरसिंहे काका ती अध्यक्षले चाहिँ राम्रै काम गरेछन् भनेको।
झन्डै घरबार छोडेर बसाइ सर्नु परेको थियो, कुरा गर्छेस्।
अझै त्यत्रो त्यत्रो ठुल्ठुलो गुन्डाहरूको त्यो गठबन्धनलाई कसरी टोरेछ त्यो अध्यक्ष बुढाले? अझ यहाँ कटो कटो त्यो ठुल्ठुलो नेताहरूले त त्यो गठबन्धन हो कि सठबन्धन भनेको त टोर्नै सिकेको छैन ल यहाँ।
अब पुलिसै बोलाएर ती गठबन्धन गर्ने गुन्डाहरूलाई त पात्तै फर्काएर लखेटेछन् भनेको।
का अझ अनि त्यो जान्नेस कार बिहेको ठोक्का डाँडा चाहिँ
त्यसलाई पनि जाग्दिन खोजेको थिएँ नि।
मलाई माफ गर्नुहोस् अध्यक्षज्यू, हजुरले मलाई नजाक्नुहोस्। यदि हजुरले मलाई जाक्नुभयो भने मेरो हुन लागे बिहे पनि भाँडिनेछ। मेरो जिन्दगीभरि बिहे हुँदैन हजुर।
हो, यसरी नै मसँग गिडगिडाएर रुन थाल्यो। अनि मैले एकचोटि ला भइगयो ले जा माफी तँलाई भनेर छोडिदिएँ।
अब अनि त्यसरी छोड्न मिल्दो रहेछ त?
पख्न पख, धेरै नबोल्न। पहिला मेरो बाउको त कुरा सुन। पावर भनेको कस्तो हुँदो रहेछ बुझिराख। पैसा न सैसा टिकी ट्यास ट्यास।
अझ पावर रे भाइ, यो बाजे त्यो ठोकर डाँडाको अगाडि यस्तो तरले थुरुरुरु बियर ल्याउँछ। अझ यहाँ आएर जान्नेस कार बियर सान देखाएर पावरको कुरो गर्छ ल।
छे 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 छे, के नचाहिँदो कुरा गरे कि हे सुकमाया तैँले? अब यो नरसिंहे अध्यक्ष कोहीदेखि डराउनेवाला छैन।
डराउनेवाला छैन,
त्यसले त बिहेको कुरा गर्यो, मलाई सहनै सकिन, मेरो मनै पग्लेर आएर छोडिदिएको।
छोडिदिएको।
हेर सुकमाया, अबदेखि मलाई त्यो ठोकरले फेरि फुर्ती लायो भने नि चुट्कीको भरमा लगेर जाग्दिन सक्छु, बुझिस्?
जाग्दिन सक्नुहुन्छ बुझिस्?
होइन, त्यो ठोक्कर दादाले बिहे चाहिँ कोसँग गर्ने भएछ क्यारे?
अझ त्यो ठोकरेले ताक्नु र त्यो भत्तिनी छ नि मालती, अझ त्यसलाई टाकेको थियो नि, त्यसले ढोकै दिएछ त के गर्ने ल?
अनि ताक्ने बित्तिकै बिहे हुन्छ त? ताकेको भरमा बिहे हुने हो भनेदेखि त मैले क्याट्रिना क्याफलाई ताकेको छु, मेरो बिहे हुन्छ अब।
जन्नेस घरको त
त्यो मालतीका दुई बहिनीले निकै भाउ खोजिरहेछन्। कुन दिन मलाई रिस उठ्यो भने अर्को केटीको पछि लाग्छु अनि बल्ल थाहा पाउँछ त्यो च्यात्रेको पाइप सिम्पल हो कि फिम्पलले। पैसा न सैसा टिकी ट्यास ट्यास।
फकाउनु सकाउनु सक्दैन, त्यत्तिकै फुर्ती लाउँदो रहेछ। सक्छस् भने ल्याएर देखा त लु।
त्यही त, बुद्धिको भाँडोमा बिर्को लागेको भएर यसको नाम बिर्खे भएको अरे।
जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे भने तै होस्। बुद्धि बोधो नाम चाहिँ तिखे, पैसा न सैसा टिकी ट्यास ट्यास।
आइज यता, यो बेला झगडा गर्ने बेला होइन छोरो, चुप लाग त। चन्दनिया खबर के हो तिमीहरू? आफू मात्रै चिया टन्न खाएर बसेको छ, त्यति ठुलो काम गरेर आएको अध्यक्ष आँगनमा आएर उभिया छ, बस्नुहोस् भन्नु पनि छैन, के हो पारा?
छैन के हो पारा?
सुकमा खैले पिल्याए त।
अनि तिमीहरूका बाउ चाहिँ खै त देखिँदैन नि त घर।
देखिँदैन नि त घरमा,
ए बा काका, बा त अब त्यो गुन्डाहरूको कारणले डराएर अब यो घर जग्गै बेचेर हिँड्ने भनेर त्यो विज्ञापनमा छाप्नको लागि सहरतिर गएका छन् बुझ्नलाई।
हेर तेरा बाउ गोपीनाथ मान्छे त ठिकै हुन्, तर साह्रै डरछेरुवा।
ठिकै हुन्, साह्रै डर छ र।
अब ती गुन्डाहरूले गठबन्धन गरेर दुई चारवटा यहाँ मिटिङ राखे भन्दैमा गाउँै छोडेर भाग्ने हो त?
त्यही त, गाउँ नै छोडेर भाग्ने हो त।
यो गाउँमा साह्रै डर छेरुवा भनेको तेरा बाउ।
तिमीहरूको बाउ
तपाईँ पनि त डरले थुर्र काम्दै झाडीमा लुक्नु भएको थियो अरे नि त, अनि त्यो चाहिँ बिर्सिनु भयो र?
भयो र।
त्यो त परिस्थितिको सामना गरे नि लाठी।
लाठी
राजनीतिमा लागेपछि ढलबाट निस्किनु, नालीबाट निस्किनु, त्यो त सामान्य कुरा हो नि।
पछि निस्किनु निस्किनु, त्यही त, त्यो त सामान्य कुरा हो नि।
तिमीहरूले राजनीतिमा लागेका ठुल्ठुला नेताहरूको इतिहास पढाएको छैनौ?
पढेको छैनौ?
अच्छा यो सुकुमायाको बालाई त सबै इतिहासै थाहा छ जस्तो छ है। भाग्दै भागेर मरेको छाती पिटेर बस्यो ल।
अब फुर्ती नलगा तैँले पनि। तँलाई गुन्डाहरूले किडन्याप गर्दाखेरि तेरो मामाले बाउले मिलेर 50,000 दिएको भने होइन?
ओ त्यो मामाले पो त्यो पुटो।
हेर मुइचा, अबदेखि ती गुन्डाहरूदेखि डराएर पैसा दिने, गाउँ छोडेर भाग्ने होइन।
होइन,
तिनीहरूलाई चाहिँ गाउँमा टिक्नै दिनुहुन्न।
दिनुहुन्न।
तपाईँले एकदम ठिक भन्नुभयो के अरे काका। अब त हामी पनि हाम्रा बालाई यो घर जग्गा त मरि गए पनि बेच्न दिन्नौँ है तिखो।
हो,
स्याबास, हो, मैले तिमीहरूको मुखबाट यही कुरा सुन्न चाहन्थेँ।
सुन्न चाहन्थे।
यहाँ सुन, आज मेरो घरमा विशेष पाहुना आउँदैछन्।
सुन, आउँदैछन्,
कस्ता पाहुना भने मलाई यहाँसम्म ल्याइ पुर्याउने, मलाई नरसिंहे बनाउने, चुनावमा उठाएर जिताउने, चाहिए बेला यो पनि दिने, त्यस्ता पाहुना आउँदैछन्।
बनाउने, जिताउने, यो पनि दिने, आउँदैछन्,
तिनीहरूको सत्कार गर्न जानु छ।
जानु छ।
अहिले म जाउँ है त।
अहिले म जाउँ है त।
काका अब भातै खाना त नभ्याउनु होला क्यारे होइन? चिया चाहिँ बनाइहाल्छु, खाएर जानुहोस् न त।
तिमीहरूले भन्यौ मैले खाए जतिको भइगयो नि। ल अहिले म लागेँ है त।
ए बाउ, चिया लगेर बाटोमा खाँदै जाँदा हुन्न?
नगर लोभी, छिटै हजार भइसक्यो।
ओ दाइ, यो गाउँको अध्यक्ष नरसिंहको घर कता होला?
ए अध्यक्षको घर यहीँ तल हो हजुर, म देखाइदिइहाल्छु नि, आउनुहोस् हजुर।
ए ल ल ल, हुन्छ हुन्छ। ए दोर्जी याङजी, यहीँ त रहेछ नि, ल ओर्ल्यौँ ओर्ल्यौँ। तपाईँ भरिया भएर पनि कति हाँसिलो रहेछ है।
हजुर पनि राम्री हँसिली हुनु हुँदो रहेछ। जाउँ हजुर, अध्यक्षज्यू घर त्यहीँ तल हो, जाउँ।
ए ल, ए उहाँले देखाइदिनुहुन्छ यहीँ हो अरे। ल सामान निकाल्नु त दोर्जी याङजी।
ल्याउनु हजुर, म बोक्छु, ल्याउनु, म बोक्छु, म बोकिहाल्छु नि हजुर।
अब तपाईँ भरे यत्रो भारी बोकेको छ, कहाँ बोक्छ? ल याङजी, यो झोलाहरू बोक त।
नै आमा, म त सक्दैन।
जाबा एउटा तामाङ फिल्म खेलेको तैँले हिरो नै पल्टिनु पर्ने। पहिले गाउँमा घाग्री बोकेको बिर्स्यो?
यो आमा के भन्छ भन्छ, उसले बोकिदिन्छ अरे त, तिमीलाई के टाउको दुखाइ?
यो त साह्रै गरौँ पो छ त हो। लु बिस्तारै हजुर, बिस्तारै बिस्तारै।
गरम भयो नि म बलियो छु हजुर, म बोक्छु, जाउँ हजुर।
ल जाम जाम आज जाम।
ल
ए हिरो नि छिटो हिँड।
धेर घोचेर नबोल है आमै।
गाउँघरमा आएपछि सहरको जस्तो फुर्ती देखाउनु होइन, गाउँघरकै व्यवहार गर्नुपर्छ।
यो अल्दरे बेलामा यस्तै हो हजुर। मेरी पनि एउटी छोरी छे, ठिक यो नानी जस्तै छ,
अनि अध्यक्षको घर चाहिँ कता हो नि?
यी नजिकै हजुर।
ए ल जाउँ जाउँ हिँड।
ल जाउँ हजुर, बाटो अलिक ओह्रालो छ, बिस्तारै हिँड्नुहोस् है हजुर।
ए हुन्छ दाइ, हुन्छ हुन्छ।
गाउँको बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ।
ओ आमै, ङा त फोक्रेन्जी, ङा चुरी सिधेन लाजिन्जी।
बाखा अहिले अध्यक्षकोमा खानुहुन्छ। आहा कति रमाइलो हेर त, बस्ने भनेको त यस्तो ठाउँमा पो हो त। हावापानी कति राम्रो, ठाउँ कति राम्रो। काठमाडौँमा धुलो धुवाँ फोहोर खोल्टो हेर्नै नसक्ने। म त यतातिर एउटा घर किनेर बसौँ जस्तो लाग्यो कि।
हो आमा, म पनि त्यस्तै सोच्दैछु।
जाउँ जाउँ जाउँ।
सुन्न सिम्पल, त्यो हाम्रो गाउँको अध्यक्ष छ नि त्यो नरसिंह बुढो हो, त्यसले त पुलिस बोलाएर त्यो गुन्डाहरूलाई त पाता फर्काएर लान लागेछन्। अब भने चाहिँ गाउँमा आनन्द हुने भयो।
ए उसो भए त्यो ठोकरेलाई पनि लगेछ भित्रैदेखि।
त्यो मोरोलाई त अध्यक्षले जमानी राखेर छुटाउन लागेको अरे।
किन छाडेको रे त्यसलाई? झन् सबैको नाइके त्यही हो भित्रैदेखि।
अध्यक्षको गोडा समातेर रोयो अरे बेसरी, के गरोस् बिचरा अध्यक्षले नि, छोडिदियो होला नि। अनि
अस्ति त तिमीलाई खुब धमास लाउँदै थियो नि, तिमीभन्दा खुब हजार गुणा राम्री केटी बिहे गरेर देखाउँछु भन्दै थियो। हामी पनि हेरौँ न कुन चाहिँ राम्री केटी बिहे गरेर ल्याउँदो रहेछ भित्रैदेखि।
हाई।
ओहो, तेरो यत्रो हिम्मत, गाडी चढिस् भन्दैमा मान्छे किन्ने गरी गाडी हाँक्न लाउने?
मालती, सम्झी त, मैले तिमीलाई एक हप्ता अगाडि के भनेको थिएँ? हेर मालती, तैँले यो संसारमा आफैले आफैलाई संसारको सुन्दरी ठानेको छस्। याद राख, अबको एक हप्ताभित्र तँभन्दा 1000 गुणा राम्री केटी बिहे गर्न सकेन भने मेरो नाम पनि ठोकर दादा होइन।
अनि के पुतलीलाई बिहा गरेर लिएर आएको?
पुतली त बेहुलीको लोकन्ती मात्रै हो। बेहुली हेर्छौ, बेहुली भित्र छ। मैया साहब, मैले हजुरलाई बिन्ती गरेको थिएँ नि, मैले मन पराएको केटी उही हो।
ए उही पो हो, कति नै राम्री छ भन्थ्यौ त, गोबरको थुप्रोमा लात्तले हाने जस्तो रहेछ।
थुक्क ठोकर, अब भइसक्यो स्वास्नीको नोकर।
अनि यो पुतली के बाँकी, हाम्रो होटेल छोडेर के के नै गर्छु भनेर गएकी थिए नि, आखिरीमा ठोकरेको स्वास्नीको सुसारे भइछ भित्रैदेखि।
मैले जेसुकै गरौँ तिमीहरूलाई के मतलब? त्यही पनि काम गरेर खान के को लाज, सुसारे होस् कि मुसारे होस्।
हेरे हेरे बोले कि यो त अब सुसारे मात्रै होइन मुसारे पनि भइछ।
दिदी, यो ठोकरेले कतै यो केटी भाडामा बिहे गरेर ल्याएको त होइन, हामीलाई देखाउन क्या? कति नै राम्री बिहे गरेर ल्याए भन्दो रहेछ है। यो केटी त तिम्रो खुट्टामा बाँध्दा पनि सुहाउँदैन भने।
ओइ के भनिस् अरे? म पनि ठोकरेको स्वास्नी हो, ठोकरेको स्वास्नी हो। मान्छे ठोक्न मलाई पनि साइत हेर्नु पर्दैन।
आजकल यसको थुतुरो धेरै चल्ने भएर रहेछ।
थुतुरो साँच्ची अति तिमीले क्या हो?
शान्ति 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 मेम साहब, च्यात्नु पर्दैन, अब यिनीहरू आफै च्यातिन्छ।
हिजोसम्म सारा गाउँलेको अगाडि सिंह भएर हिँड्थिस्, आज एउटी लखौटी बे गरेर मुसो भइसैन।
यसको त म जगोटो जगोटो।
शान्ति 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 शान्ति।
मुसो होस् कि बिरालो होस्, अर्काको श्रीमान श्रीमतीको बिचमा किन टाउको दुखाउनु?
ठिक भनिस् पुतली तैँले। देखिस् मालती, तैँले मलाई मन नपरेर के भयो त? मेरो श्रीमती देखिस् मैया साहब।
कति हात मात्रै जोडिराखेको, गुडा पनि ढोक न भित्रैदेखि।
परिआयो भने यो ठोकर दादाले त्यो पनि गर्ने हो, होइन त मेम साहब?
ठोक्कर कि स्वास्नी हो, ठोक्कर स्वास्नी, मान्छे ठोक्नलाई साइड हेर्नु पर्दैन मलाई पनि।
हेर मालती, मैले बिहे गरेको त तैँले देखिहालिस्, म पनि हेर्छु तैँले कस्तो केटासँग बिहे गर्दो रहेछ।
राजा मरेर राज्य अड्किँदैन, हेर्दै जा के के गरेर देखाउनु पर्छ गरौँला हामी पनि, होइन त सिम्पल?
अन्त
ए पुतली, दुलाई साहबको फेरिसँग चला।
दुलै साहब भित्र जाऊ।
बाँच्न मात्रै पर्छ, के के देख्न पाइन्छ आँखाले। कहीँ नजोड्या सानो तुइनमा जोडिन्छ भन्थे, यही रहेछ। हिजोसम्मको ठोकर आज आएर स्वास्नीको नोकर।
स्वास्नीले छोडेर गयो भने हुन्छ अब जोकर।
रिसानी माफ, रिसानी माफ।
ल हेर, आँखा हेरेर हिँड्न सक्दैनस्।
के गरिस् नि तैँले?
ए बाउ, अब त्यो गुन्डाहरूको डरले तपाईँ गाउँपालिका नगएको र म वडा कार्यालय नगएको एक हप्ता भइसक्यो। म वडा कार्यालय जान्छु, तपाईँ चाहिँ गाउँपालिका जानुहोस् है।
ल,
तेरो फेरि त्यही पुरानै धन्दा सुरु गर्ने त होलास् नि होइन? घुमाइ फेरै खल्ती भर्ने।
परेन।
पर्यो बा पर्यो, यो कोप्ची बाठी बाँकी के?
धेरै नगर है दारे, मलाई दुनियाँ थरी नाम राखे मन पर्दैन नि फेरि।
ओ छोरी, हामीले खल्ती नभरे तैँले पेट कसरी भर्ने हो?
कसरी भर्ने हो?
हातमुख जोड्न परेन?
परेन। ए बाउ, मैले एउटा पत्रिका पढेको है, यो नेता कर्मचारी किन भ्रष्ट हुन्छन् भनेको त घरमा श्रीमतीको माग पुरा गर्नलाई रे के।
ए त्यस्तो पो? अनि तँ चाहिँ किन भ्रष्ट भएको त? तैँले त बिएसए पनि गरेको छैनस् त।
अब के म सधैँ यस्तै बस्छु? म बिहे गर्दैन? सधैँ बाँझो थारो बस्छ भनी छानिस् कि क्या हो? मैले पनि श्रीमतीको लागि यो सब गरिरहेको छु।
ल नगर जा।
यसले भनेको कुरो एकदमै ठिक हो छोरी।
ठिक हो कोप्ची।
हामीले खाएको यो सानतिनो घुस, खुद्रा खाद्री घुसलाई भ्रष्टाचारको लिस्टमा राख्न मिल्दैन।
मिल्दैन।
यो खुद्रे घुस हो क्या?
हो के?
यसले राष्ट्रलाई ठुलो हानि पनि गर्दैन।
गर्दैन।
हेर अध्यक्षको ताल, होइन दुई तिनवटा गुन्डा के तल थिए, हाम्रो बुवाको त खुट्टै भुइँमा छैन ल।
अब हाम्रो बाको खुट्टा त भुइँमै छ त, होइन? आँखा देख्दैनस् कि क्या हो? होइन, यसले त मेरो खुट्टालाई बाको खुट्टा भन्न ठानी कि क्या हो?
हेर, हिजोसम्म हाम्रो बाउ राजा थिए, आज महाराजा भएका छन्। त्यत्रा गुन्डाहरूलाई सफाइ गरिदिएका छन्। यस्तै पारा हो भने त अर्को पल्टको चुनावमा हाम्रो बा त फेरि पनि अब अध्यक्ष।
धेरै फुर्ती चाहिँ नलाए हुन्छ दारे तैँले। हामीलाई राम्रोसँग थाहा छ, मान्छेले चुनाव जितेको 3-3 महिना हुँदा त कुर्सी पाएनन्, हामीलाई थाहा छैन र फुर्ती लाउँछ मेरो अगाडि।
ए छोरी, त यो नचाहिने कुरामा टाउको नदुखा क्या, बिस्तारो सबै ठिक हुन्छ।
नदुखा के
हेर त, मैले त्यत्रा त्यत्रा डरलाग्दा गुन्डाहरूलाई जेल पठाएँ, आफैले पठाएँ।
पठाउनु भयो? आफैले पठाए।
अनि त्यो ठोकरे मेरो चरम बिन्दुको दुश्मनलाई म आफै जमानी बसेर किन छुटाएँ होला?
दुश्मनलाई किन छुट्याउनु अरे?
यसमा पनि ठुलो रहस्य छ छोरी।
रहस्य छ छोरी, कहाँ छोरी भनिरह बाउ, कोप्ची भन्नु न।
ए आफ्नै बहिनीलाई कति नाम काटेर बोलाउँछ।
जाबो 3-4वटा गुन्डा समात्न लाएर केही हुनेवाला छैन बुवा। यो गुन्डा सञ्चालन गर्ने तत्त्व पत्ता लगाउनु पर्यो के पहिला। देश कताबाट सञ्चालन भइरहेछ, कसले कसरी नचाहिरहेछ यो पो बुझ्नु पर्यो त पहिला। अनि सुन दारे त, 2-3 दिन बाको सुरक्षा गार्ड भएर पछि लाएर हिँड्यो भन्दैमा बाले जे जे बोल्यो त्यही पो बोल्दो रहेछ जस्तो त के हो तेरो पारा? मान्छेको अगाडि बाला जिस्का जस्तो हुँदैन। कुकुर त्यति पनि बुझ्दैन, पछि पछि प्यार प्यार बोलेको छ हिँडेको छ।
परेन। अच्छा, यो त बाको थेगो पो हो त। बासँग 2-4 दिन के हिँडे थिएँ, म त बानी परिसकेछु। वडा कार्यालयको खरदार पो हुँ त म त। पैसा न सैसा टिकट ट्यास।
थाहा छ हो, थाहा छ, तँ खरदार होस्, के गर्नु? 200 रुपियाँ घुस पाइस् भनेदेखि विदेशीलाई नेपाली भनेर सिफारिस गरिदिन्छस्। सबै तै जस्ता घुस्या भएर त यहाँ देशै डुबिसक्यो नि।
उकालोमा गाह्रो भयो हजुरहरूलाई।
आइ अलिअलि गाह्रो भयो नि।
आउनु आउनु।
अझ टाढो छ?
छैन हजुर, आइपुगिसक्यो, उयै हो घरी।
ए हेर्नु त कस्तो राम्रो। ल हामी त आए आए अध्यक्षज्यू।
ल जाउँ हजुर।
ए बाबु, भित्रबाट घडाले न, घडाले त छिटो छिटो
ए मेरो प्यारो बहिनी, घोडा लिएर आऊ बा, जाऊ जाऊ न, जाऊ जाऊ बा, जाऊ जाऊ, छिटो छिटो।
छिटो गर न, त्यो नाङ्लो नाङ्लो समाइदिए। अर्कोले आऊ आऊ आऊ,
ओ टस्तेले टस्तेले।
यहाँ यहाँ आशीर्वाद दिनु पर्यो।
ल तपाईँ छिट्टै मन्त्री बनोस्, तिमीलाई पनि अध्यक्ष बनोस् ल।
मलाई पनि
छोरो,
छोरा
ओ
ए बहिनी खोइ, छोरी छोरी आइज आइज, छोरी।
बहिनी, ए बहिनी बहिनी छोरी,
नमस्ते आन्टी।
टस्तेले। ओहो कस्तो राम्री छोरी, फिल्मको हिरोनी जस्तो,
Thank you aunty.
म पनि राम्रो छु हजुर, फिल्ममा खेल्ने हिरो जस्तै छु।
एकदमै ह्यान्डसम दारा सिंह जस्तो।
Thank you.
अनि यो चाहिँ मेरो छोरी याङजी, तामाङ फिल्मको हिरोनी।
लासो लासो।
अनि यो चाहिँ दोर्जी मेरो छोरा, म्युजिक भिडियोहरूमा मोडल गर्छ।
देखा न चम्पा, सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
के गरे? खाताले भनेको हात लिन्टिङ लिन्टिङ हल्लाउँछ।
अध्यक्षज्यू, म त तपाईँहरूले हामीले स्वागत गर्ने तरिकै यस्तो होला भनेर चुप्प लाएर बसिरहेको नि।
हजुर होइन नि नाना, यो बौलाएको के?
ए बाउ, खाता गाउँपालिकाको दिउँ कि वडा कार्यालयको?
खुर्को नलिएन, अरूको अगाडि बेइज्जत गर्छ। छिटोले
ल
ल नानी, सधैँभरि आशीर्वाद पाइरहौँ।
धन्यवाद अध्यक्षजी। ओहो यो दाइ त बिचरा किदेखि उभिए उभिएको गरौँ भयो होला। यता आउनुहोस् न, म त कुरामै बिर्सेछु।
ए निकाल्दैन के बिस्तारो गराउँछ, बिस्तारै निकाल।
हस् हजुर, अब म जान्छु है हजुर।
एकछिन पाखा पाखा, यो चाहिँ राख्नुहोस् ल।
यसको के किनेर ल्याउँ हजुर?
यो मैले तपाईँलाई चिया खानेले बक्सिस दिएको, तपाईँ नै राख्नुहोस्।
होइन, नक्कली भन् ठाने कि क्या हो?
सक्कली नै हो, सक्कली नै हो। राख राख, भित्र राख। बल्ल तैँले जिन्दगीमा कतिलो मान्छेको दर्शन पाएछ। 1000 रुपियाँ अहिलेसम्म बक्सिस पाएछिस् कहीँबाट?
पाएको थिइनँ हजुर।
ल जा, मोज गर जा।
हस् हजुर।
ए खिम्ते।
हजुर।
यहाँ सुन त।
यहाँ सुन।
झन्डै बिर्सेँ मैले। ल।
2000 पनि हजुर।
ढल्न लाग्यो कि क्या?
तँलाई होइन क्या, यहाँ पाहुनाहरूलाई खुवाउनु परेन? 2 किलो खसीको मासु किनेर लिएर छिटो।
सबैको ल्याउने हो हजुर।
गाउँपालिकाको बजेट हो के, उब्रा पैसाले चक्लेट खानु है, पैसा न सैसा टिकट ट्यास ट्यास।
चुप ला।
हस्।
जहाँ पाए त्यही बोल्छ। अब एकछिन आराम गरौँ, चिया सिया पनि खाउँ, अनि घुम्न जाउँला है। छोरी, ए चिया बना न।
जाऊ बहिनी, चिया बनाऊ।
मिठो बना है, दुधै दुधको बना।
दुधै दुधको बनाऊ।
कहिलेकाहीँ त्यो नेता पनि काम लाग्दैछ भनेका।
अच्छा, त्यही ठुलो नत्र भए त यहाँ बिहेको घर जग्गा बिहेको सबै बेचेर सर्टरै पुरै लाउनु थोक्नु पर्थ्यो नि हो। राम्रो कुरा ल।
अचम्म, त्यो गुन्डाहरूलाई त सबैलाई पुलिसले पाटो फर्काएर लग्यो भन्छ नि। फेरि त्यो मेन गुन्डा छ नि, त्यो जगल्टे ठोकरे भन्ने, त्यसलाई त छोडेर ल्याएछ भने त्यो होला त भान्जी?
अच्छा, त्यो ठोकरेलाई त गाउँपालिका अध्यक्ष आफै जमनाट बसेर छुताएको रे भाइ।
अचम्म छ भने त्यो गुन्डाहरूलाई पुलिसले समाट्यो भन्दा कस्तो आनन्द लागेको थियो है। त्यो मेन गुन्डा छ नि जगल्टे, त्यो ठोकर डाँडा भन्ने, त्यसलाई चाहिँ किन छुटाएर ल्याएको होला भनेको असत्य।
अझ बिहे गर्ने बेलामा ठुनामा पर्यो भनेर उहाँ उहाँ रोएर ल्याएछ अध्यक्षसँग। अच्छा, त्यही बेर छुताइदिएको रे नि।
मैले चाहिँ सुनेको त्यसले बिहा गरिसक्यो रे, होला त?
अझ त्यो ठोकरे डाँडाको त त्यो मालती छ नि बत्ती बाल्ने, अझ त्योसँग लभ पुर्याएको रहेछ है बा। अझ त्यसले त ढोकै दिएर ल्याएछ भनेको। अझ हो त्यही मालतीलाई देखाउनलाई भनेर त्यसले बिहे गरेर ल्याएछ भाइ।
संसारमा सबैले बिहे गर्छ होला, तिम्रो र मेरो चाहिँ किन नभएको होला? न तिमीले केटा पाउँछ न मैले केटी पाउँछ।
ल नाना, यो घर चाहिँ अष्टमान साउको। ऊ ती नानी चाहिँ सुकमाया, अष्टमानको एक्लै छोरी। उता चाहिँ अष्टमान।
ओ टाइस्टेले।
टारेमाम टारेमाम।
अनि यिनी चाहिँ उहाँको सालो हिराकाजी।
ओ टाइस्टेले।
टरिमम टरिमम।
यिनको उद्देश्य भने चाहिँ एउटी राम्री केटी बिहे गर्ने, तर के गर्नु, कहिल्यै जुरेन।
अनि उहाँ चाहिँ को त?
उहाँ डोल्मा हेल्मु, हामी सबैको संरक्षक, विशेष गरी मेरो संरक्षक।
ओ त्यसो भए त्यहाँ बस्नु, आउनुहोस् आउनुहोस्। हिर्काइ त्यहाँ बस्नुहोस्
अध्यक्षज्यू, यो नानी त ठ्याक्कै तपाईँ छोरी उज्याली जस्तो छ नि, सिनेमामा डबल रोल खेलेको जस्तो।
बस्नुहोस्।
अच्छा, त्यो अरूहरूले पनि त्यस्तै भन्छ भाइ, त्यो उज्याली तपाईँको दिदी हो कि बहिनी हो भन्दै पो सोध्छ ल।
अनि एउटै अनुहार ठ्याक्कै छ, अनि किन नसोधोस् त?
अब सुन है, अब उनी डोल्मा भइहालिन्, उनी चाहिँ उनकी छोरी के नाम रे नानी?
याङजी।
ए याङजी, बोलाउने नाम चाहिँ मुइच्याङ। नानी तिमीले के फिल्म खेले अरे भनिदेऊ त नानी।
तामाङ भाषाको म्लाङ पोहार।
यतिको केटी पाएदेखि त मजाले घरजम गरेर बस्नुहुन्थ्यो। भगवान्ले घरसम्मै ल्याइदियो कि क्या हो? अजिङ्गरको आहारा दैवले पुर्याउँछ भन्थे, पुग्छ कि क्या हो?
यी बाबु चाहिँ छोरा दोर्जे, यिनी पनि त्यो गीतमा खेल्छन् क्या, म्युजिक भिडियोमा मोडल।
अच्छा, यो केटा त कस्तो राम्रो छ त है। यो केटालाई देखेर त यो सुकुमायाको पनि बिहे गर्ने मुर आउन आउन थाल्यो त ल।
उनले उता हेर्ने, उनले उता हेर्ने, मैले कता हेर्ने, मैले यता हेर्ने।
ए मलाई चाहिँ नहेर है, मेरो बुढोले मर्छ।
ल ल डोल्मा नानी, मैले केटी देखाउन ल्याएको होइन, मैले त गाउँ घुमाउन ल्याएको। ल जाउँ।
कहाँ जाऊ भन्छ यो अध्यक्षज्यू? बल्ल बल्ल आएको पाहुनालाई चिया नै खुवाएको छैन। यो सुकुमायाले यत्रो पकाएर खुवाउनेको ट्रो सोध्छ, कहाँ जान्छ होइन?
अहिले भने सुकुमायाको मन पौले जस्तो छ बा। आजसम्म कोही पाहुनाले यस्तो भनेकै थिएन।
भिनाजु भनिदिउ त, मेरो सम्पत्ति कति छ रे?
तिम्रो सम्पत्ति जति भए हामीले चाहिने होइन, हामीले पुग्दो हामीसँगै छ।
त्यस्तो भन्नु खोजेको होइन, मैले एउटा फिल्म बनाउँदैछ वा हिरोनी चाहिँ उहाँलाई राख्नु पर्यो भनेर विचार गरेर ल्याएको। अच्छा, विश्वास नगरी संसार चल्दैन। हिरोनी बनाउँछु भनेको तपाईँलाई।
यसो गर्नुहोस्, तपाईँ नेवारी फिल्म बनाउनुहोस्, त्यसमा तपाईँको भान्जीलाई खेलाउनुहोस्, म त तामाङ भाषाको फिल्म खेल्छ।
अच्छा यो सुकमायालाई त त्यो फिल्म स्लम भन्दा पनि अच्छा त्यो गीतमा बुर्लिङ गर्छ नि, हो त्यो गीतमा चाहिँ झिन्चाक झिन्चाक डान्स गर्न भनेको कस्तो मन लागेछ भाइ।
ए त्यस्तो पो मन छ? त्यसो भए म्युजिक भिडियो बनाउने मेरो एउटा साथी छ, म चिराइदिन्छ। हस्।
हामी गर्छ सोझो कुरा, यिनीहरू कुरै बुझ्दैन भनेको।
ल अब चाहिँ जाउँ डोलमा नानी, एकै ठाउँमा लिएर हुँदैन, धेरै ठाउँमा घुम्नु छ, जाउँ।
मलाई यो नानी पनि असाध्यै मन पर्यो, यो घर पनि मलाई मन पर्यो। अब म जान्छु। टाइस्तेले नानी, टाइस्तेले।
अच्छा यो डोर्जेलाई चाहिँ एकछिन यतै छोडिएको भए पनि हुन्थ्यो।
के पिर गरे कि सुकमाया, मै कहाँ बस्ने हो, भेट भइहाल्छ नि। लु।
होइन, मोबाइललाई स्विच अफ गरेर कहाँ बसेका हुन् हेर्ती हे। अब बाउले यो घर जग्गा बेच्ने कुरा गर्यो भने त म त बाउसाउ भन्दिनँ क्यारे।
बिचरा बाको के दोष? बाको दोषै छैन, त्यो गुन्डाहरूले गर्दाखेरि हाम्रा बा बाध्यतामा पर्या हुन् दिदी।
अब बालाई यो घर जग्गा नबेचौँ बा भनेर भन्नु पर्यो नि त, फेरि टुप्लुक्का मान्छे लिएर आइलान् कि।
आऊ नाना आऊ, यो चाहिँ मेरो प्रतिपक्षको घर, नाम चाहिँ गोपीनाथ। निधारभरि चन्दन घस्छन् अनि रात परेपछि भट्टीभित्र छिर्छन्, सरा बिग्रिया बाहुन जस्तै के। ए तिमीहरूलाई मैले बिहान भनेको थिइनँ मेरो खास मान्छे आउँदै हुनुहुन्छ भनेर? उहाँ नै हो। नमस्ते गर्नु पर्दैन आफूभन्दा ठुलो मान्छेलाई?
नमस्ते।
टाइस्तेले टाइस्तेले।
मान्छे चाहिँ स्त्रीलिङ्ग, नाम चाहिँ टाँसी दाइले अनि
केटा मान्छेको जस्तो।
ए मूर्खहरू, दाई होइन, उहाँहरूको भाषामा टाँसी देले भनेको नमस्ते भनेको।
ए
टाँसी दाइले, टाँसी दाइले।
अनि उहाँहरू चाहिँ को हुनुहुन्छ क्यारे काका?
उहाँको नाम डोल्मा एल्मु हो। उहाँ त यो देशको ठुलो समाजसेवी मान्छे।
पहिला पहिला लुटेको धन होला, अहिले त्यही धनले समाजसेवा गर्नु भएको होला होइन?
के भनिस्? तेरो बाउको सम्पत्ति लुटेछ के मु लुटेर जस्तो देख्छ?
होइन हजुर होइन, अब अहिलेका समाजसेवीहरू पहिला पहिलाका जस्ता काला बजारी दुई नम्बरी धन्दा गर्नेहरू जस्ता हुन्छन्, त्यही भएर यसले त्यही भन्न खोजे हो क्या हजुर। हजुरलाई नै भनेको चाहिँ होइन क्यारे।
मरिजाउँ होइन?
होइन।
त्यसो भए त ठिक छ। अनि तिमीहरू बाउ चाहिँ खै नि?
ए डोल्मा नानी, यिनीहरूको बाउ त त्यो गुन्डाहरूको गठबन्धनसित डराएर ज्यान जोगाउनलाई सरा भागेको छ नि, सबै म जस्तो कहाँ हुन्छन् नि।
अब मैले त एक एक गरी भिडौँ बा भनेर भने हो नि, अब बाले मानेनन् के गर्नु, रातारात सहर पुगे भागेर। अहिले त दिदी गाउँमा कस्तो भगौडे भनेर हल्ला भइरहेछ।
अनि
नानी चाहिँ को नि त?
ए ऊ चाहिँ मेरो छोरी याङजी,
तामाङ फिल्मकी हिट हिरोइनी।
अनि यो चाहिँ मेरो छोरा धोर्जी।
ऊ पनि त्यो गीत छ नि मोडल, त्यो गीत क्या भिजुअलको गीत, त्यसको टप मोडल।
ए त्यसो भए तपाईँहरू फिल्म बनाउन आउनु आयो क्या हो?
होइन, फिल्म त पहिले बनाएको, अब त बनिँदैन।
किन र, घाटा लाग्यो?
अब फिल्म त बनाएको, एउटाले किन्छु रे बेचिदियो।
बिकेको रहेछ त अनि त्यहाँ अन्त के खोज्नु त नि?
अनि बेच्नु त बेचेको, एउटा फिल्म बनाउनु त तिनवटा खेत पनि बेचेको।
अनि फिल्मले पैसा कमाउँदैन भनेदेखि अहिले किन मरिहत्ते गरेर फिल्म बनाउँछन् त मान्छेहरूले?
मान्छेहरूले पैसा कमाएर फुर्ती देखायो भने कि त फिल्म बनाउनु लाउनु पर्छ कि त चुनावमा उठाउनु पर्छ, अनि पो थाहा पाउँछ तिनीहरूले। ल ठैले तिखे हामी गयो, अब बुवा आएपछि भेट्न आउँछु ल।
हाम्रो बा आएपछि त नरसिंहे काकाले त हाम्रो घर त फर्केर पनि हेर्दैनन् है दिदी।
अनि
यसो भन्नु हुँदैन नानी बाबु, गाउँठाउँमा बसेपछि मिलिजुली बस्नुपर्छ। उहाँ अध्यक्षज्यूलाई म सम्झाइहाल्छु नि। अब हामी पनि जान्छ है नानी। टाइसी त्यसले जाऊ, तिमीले भोक लागेको छ मलाई
टाँसी दाइले,
जाउँ जाउँ
थाहा छ।
टाँसी दाइले।
जाउँ जाउँ नानी जाउँ।
देखिस् त तिहे, उयो टाँसी दाइले भन्ने दिदी चाहिँ असाध्यै पूजाकारी जस्ती छन् क्यारे।
जस्तै बुझाकारी भए पनि त्यो नरसिंहेको फेला परेपछि मूर्ख भइहाल्छ नि। म पहिला कति तगडा थिएँ, अहिले ती नरसिंहे र त्यसको छोराले दिमाग चाटेर म यस्तो भएको।
हो, यस्तो मात्रै भएको र खरानी नि ढुट्टै पारिस् नि।
खरान्ने भएँ नि।
रिसानी माफ, रिसानी माफ।
होइन अध्यक्षज्यू, तपाईँले त यो गाउँमा त सबै विकास भयो रे, यहाँ त मैले त के पनि देख्दैन त।
हो त आमो है, खोइ यो गाउँमा त मैले बत्ती पनि देख्दैन।
हो नि आमा, धारामा पानी पनि छैन।
अब रोड पनि पिच भएको छैन, अहिले तल आउँदा पुलै छैन, जुत्ता फुकालेर आउनु पर्यो। यसो पनि विकास हुन्छ?
विकासको योजना बनिरहेको छ क्या, तयार छ। यता यता ऊ त्यो रुखको बिचबाट उतापट्टि पारिपल्टि खोल्सा हेरौँ त, त्यहाँ पुल देखिन्छ कि देखिँदैन हेरौँ त।
खै मैले त केही पुलै देख्दैन त्यहाँ त।
हो त नि आमा, मैले पनि देखेको छैन।
हो आमै, मैले पनि अघिदेखि हेरेको, त्यहाँ त केही पनि छैन।
अब पुल भए पो देख्नु त। पुल हेर्ने भए त सिंहदरबारमा मन्त्रालयमा जानुपर्छ। मन्त्रालयको फाइलमा पुल तयार भइसकेको छ।
अनि त्यो पुलको पैसा चाहिँ खोइ नि?
त्यो पुलको पैसा त नाना यहाँ
सबै
पारेन।
आम्मो, यसो भयो।
ए नि लै लै।
अनि उहाँ चाहिँ को नि यस्तो राम्रो ड्रेस लगाएको, कस्तो राम्रो डिजाइन।
यो हाम्रो गाउँको एलम्बर मान्छे असाध्यै सोझो छ नाना, तर बेला बेलामा यसो हल्लिएर हिँड्छ।
अनि उहाँ चाहिँ को नि? मैले चिन्नु सकिनँ त।
ए उहाँ त यो देशको धेरै ठुलो मान्छे। हाम्रो देशको चारवटा ठुल्ठुला पार्टीले उहाँलाई राष्ट्रिय सभामा लानलाई तानातान गरिरहेछन्।
अब त्यहाँ पनि जाउँ कि नजाउँ, गयो कि चन्दा दिनुपर्ने रहेछ। बरु त्यो नेतालाई दिने पैसाहरू चाहिँ यो गाउँघरतिर भाराबुरीलाई यस्तो केही काम लाग्छ कि यतातिर भरौँ भनेर यतातिर आएको नि।
अनि एलाम्बर, तिमी सधैँ यस्तै लुगा लाएर हिँड्छ?
ए नि लै लै, पहिले जे पायो त्यही लाइयो, अहिले राष्ट्रिय पहिचानको कुरा आए पछाडि यो ड्रेस लाउन थालेको।
अब भाइले पहिचानको कुरा गर्यो, हामीले पनि आफ्नै ड्रेस लाएर हिँड्छु, तर पहिचानको कुरा गर्दा लोसार पनि पाँच पाँचवटा छ। अब सबैले सरकारी बिदा चाहियो भन्छ, अब कुन लोसार मनाउने कुन लोसार नमनाउने, हामी त हैरान भइसक्यो बाबु।
त्यसरी हैरान भएर हुँदैन। अब तपाईँको सबै जातिले एउटै लोसार मनाइदिए कति रमाइलो हुन्थ्यो भन्नु त।
ओ मैले पनि त्यही भनेको, मेरो उद्देश्य नै त्यही हो कि।
ए नि लै लै।
लै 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 लै, हामी घुमाउँदैछ है। ल ल जाउँ नाना जाउँ।
होइन, कति टाढा छ तिम्रो घर चाहिँ?
आइपुग्यो आइपुग्यो, उति हो है पुतली।
हो त नि, त्यही नजिकै त हो नि म्याम साहब। उति उति भनेछ, कहिले आउने होइन?
थकै लाग्यो म्याम साहब।
थकाइ मात्र होइन, भोक पनि लागिसक्यो।
जाउँ हिँड, ऊ त्यहाँ गएर के खाउँला है म्याम?
अब त म एक पाइला पनि हिँड्न सक्दिनँ।
ला अब के गर्ने पुतली?
ठोकर दादा, पसलबाट के खानेकुरा किनेर लिएर आउनु न। ठोकर, मलाई छोडेर जाने होइन नि। त्यसो भए के गर्ने त? हेरै ठोकर, मलाई त मालती सालती जस्तो नठान नि, पहिला नै भनिदिएको छु नि मैले।
अब म के गरौँ त? हजुर नै भनी बक्सेन माया साहब।
खुरुक्क मलाई बोक, म हिँड्न सक्दिनँ।
बोक्ने र भने
ठोक्करकी बुढी हो ठोकरकी, मान्छे ठोक्नलाई मलाई पनि साइत हेर्नु पर्दैन। खुरुक्क बोक।
ल पुतली यो समाधा बोक्नै पऱ्यो, अब के गर्ने? ल आऊ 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 मेम साहब आऊ। बिहे गरेको दिनमै डिभोर्स होला जस्तो छ।
तिमीलाई कसले बिहा गर्नु भनेको थियो त?
अब गाउँलेले देख्यो भने के भन्ला?
जेसुकै भन्नु नि, आफ्नो स्वास्नीलाई त बोकेको नि, खुरुक्क बोक न।
बिहे गरेर 50-60 वर्षसँगै बसेको बुढाहरूको त शालिग बनाएर पूजा गर्नुपर्ने, आफ्नो त एकै दिनमा हालत यस्तो छ।
हजुरलाई पनि आज बिहे गर्नुपर्ने।
तँ नगर पुतली, बरु खेल आइज।
किन हाँसेको जोकर देखेको जस्तो गरेर?
त्यही त डोलमा हेल्मु ठोकर जोकर भएको देखेर हाँसेको नि, यही हो ठोकरे।
अनि हजुरले त ठोकर त दादा भन्नु भएन?
पहिला पो दादा त, अहिले त ऊ स्वास्नी चाहिँ दादा गधै बनाइछ नि स्वास्नीले। ओ ठोकर ढोक गरी यता।
किन उहाँ चाहिँ को हो नि?
उहाँ भनेको त हामी जस्तो नेता, तिमीहरू जस्तो गुन्डा गुन्डीलाई कब्जामा लिने मान्छे उहाँ नै हो। उहाँले नै भनेर मैले तँलाई जमानतमा छुटाएको, नत्र त पनि ती गुन्डा गुन्डी जस्तै जेलमै सड्ती।
ए ढोलमा हेल्मो भनेको उहाँ नै हो?
हो।
ए लु ढोलमा नाना, लासो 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 लासो। ढोकर।
नमस्ते।
नमस्ते, टासितेले। अनि बुहारी त राम्रो बिहा गरेछ नि।
राम्रै छ।
अब बाटोमा आउँदा त के लिएन, अब पार्टी र गिफ्ट चाहिँ अब भोलि पर्सि दिउँला उतै है।
हुन्छ हुन्छ हुन्छ
हुन्छ। ल ल, अब बुहारीले चाँडै घर लैजाऊ है। ल जाउँ जाउँ नानी, जाउँ, हामी घुम्न हिँडेको।
अब हिँड्छौँ होला नि।
गयो है, ल राम्रोसँग जानु ल।
ल ल, राम्रोसित जाऊ।
ल आऊ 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 आऊ।
के को ल आऊ आऊ, खुरुक्क यहाँ बोक न मलाई।
ए
ए छिन्ते काका, हजुरसँग पैसा कति छ?
किन मसँग छैन?
छैन रे। अघि अनि त्यो हाम्रो घरमा आएको पाहुनाले 1000 रुपियाँ दिएको होइन त?
त्यो त बक्सिस दिएको
अनि बक्सिस दिए पनि सक्सिस दिए पनि पैसा त पैसा हो नि। मैले खाइदिन्छु तिम्रो पैसा, खाइदिन्छ भनेर छैन छैन रे।
होइन। किन चाहियो पैसो?
किन चाहियो रे मान्छेलाई पैसो? किन चाहिन्छ मान्छेलाई पैसो? किन चाहिन्छ? कस्तो खास कुरो के हो भने नि काका, त्यो तपाईँसँग भएको 1000 रुपियाँ नि मलाई दिनुहोस् है, म तपाईँलाई भोलि भोलि डबल दिन्छु, ब्याज के डबल ब्याज, डबल ब्याजमा दिन्छु।
घरमा चामल सिद्धिरहेको थियो, डबल हुन्छ भने लानु नि त।
हेर न, मेरो घरमा चामल सकिया छ? मेरो घरमा छैन, 10 बोरा चामल छ, 2 माना चामल म पैँचो दिउँला। मेरो उद्देश्य चाहिँ के हो भने गरिबलाई धनी बनाउने, धनीलाई गरिब बनाउने के, त्यस्तो उद्देश्य। त्यही भएर तिमीलाई धनी बनाउनलाई
ओइ दाइ, गाउँ घुम्न गएहरू कति घुमेर हो, खाना पुरै चिसो भइसक्यो, यतिखेरसम्म आउनु न त बुवाहरू।
काकालाई अर्ती दिएर बसेको।
तैँले अर्ती दिएको अनुहारै अर्ती दिएला जस्तै छ नि तेरो। काका बोलाउनु न बुवाहरूलाई, खाना एकदम चिसो भइसक्यो।
उजेली नानी, खाना चिसो भए तताउनु पर्छ, पाहुनालाई चिसो खुवाउनु हुँदैन।
तपाईँलाई पनि बक्सिसले खुब काम गरेको छ। ल ल म तताएर खुवाउँछु, बोलाउन जानु न।
उजेली हेर नि के भने, दाइको इज्जत गर्न सक्दैनस्, मेरो इज्जत छैन।
के घुस खान छोड्न नि तँलाई हजुर तपाईँ भनौँला।
अनि अघि काकाले डोल्मा काकीसँग पैसा लिँदा त केही भनिनस् त, विरोधै गरिनस् त। बालेर मैले पैसा लिँदा त खुब विरोध गर्छस्, हातमा पैसा देख्नै हुन्न बाको मेरो।
अब तैँले र बाले लिएको घुस हो, काम गरिदिन्छु भनेर कबुलेर लिएका हौ तिमीहरूले। ऊ काकालाई त डोल्मा आन्टीले खुसी भएर दिनुभएको, त्यही भएर तिमीहरूसँग तुलना गर्न मिल्दैन, बुझिस्?
उजेली नानी, मैले त सोचेकै थिइनँ, मलाई त सपना जस्तो लागेछ भने।
ल ल काका, त्यो पैसा थपक्क नराख्नुहोस्, फेरि गाउँमा दुनियाँ फटाहरू छन्, खाइदेला नि, दुनियाँलाई सुनाउँदै नहिँड्नु है त्यो बक्सिसको पैसा ल्यायो भनेर।
हो काका, गाउँमा दुनियाँ फटा हुन्छन्, खाइदेलान्, दुनियाँभरको सपना देखाएर पैसा लम्बा पार्लान् भन्ने डर के, त्यसैले पैसा थपक्क राख्नु है। Double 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 double.
के डबल डबल भन्छ यो?
केही होइन, त्यो हाम्रो घरमा आएको हिरोनी छ नि, हिरोनी, उसलाई भनेर फिल्म खेल्न जानु पर्यो भने के, त्यही पनि डबल रोल।
ए तैँले डबल रोल खेल्ने फिल्ममा सिङ्गल पाउनु त गाह्रो छ, डबल अनि के को रोल खेल्छस् नि?
अब हिरो खेल्ने नि, गाउँपालिकाको खरदार जस्तो मान्छे भएर सानो तिनो रोल खेल्छ।
ए खेलिस् हिरो, अनुहार हेरेको छस् ऐनामा, गोबर लाएर प्यात्त थुपारे जस्तो अनुहार छ, त्यहाँपछि दाँत हेर्न दाँत चिम्पान्जीकै जस्तो छ। तँलाई त हिरो होइन, त्यो हिरोको छाता उडाउनु हुन्छ नि त्यस्तोमा पनि राख्दैन होला हौ।
हेरै उजेली, आफू राम्रो छु भनेर धेरै फुर्ती नलगा। अहिलेको जमानामा हिरो बन्नलाई अनुहार चाहिँदैन, बुझिस् नि।
के चाहिन्छ त?
अब बाउ प्रोड्युसर भएपछि छोरो हिरो भएन त। हेर उजेली, अनुहारै हेर्ने हो भने अहिले नेपालका चलेका हिरोहरूभन्दा म के कम छु? पैसा न सैसा के के ट्यास ट्यास
ल ल बो, धेरै 12-27 कुरा नआक, जा बाह्र त्यो पाहुनाहरू कता कता पुगेका छन् लिएर आइज जा। खाना चिसो भइसक्यो, कति घुम्नु पर्यो घुम्न पनि, जा न।
गइहाल्छु नि, कति कराकी कोप्ची। अब अहिले काका।
कोप्चीबाट मर्छ जा, गइहाल्नु गइहाल्नु।
नानी, पानी सानी केही ल्याउनु पर्ने छ कि?
काका एक गाग्री पानी ल्याइदिनु, म खाना तताउँछु है।
हस्।
डोल्मा नानालाई रमाइलो लाग्यो नि।
एकदम रमाइलो।
आहा ल,
ए बा,
के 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 भयो?
भात सेलाइसक्यो क्या, भात खान आउनु रे।
ए डोल्मा नानी, छोराले बोलायो, भात सेला अरे।
हुन्छ हुन्छ, कि त के भोक लाग्यो भनेर मर्नु लागेको थियो। जाउँ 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 जाउँ।
जाउँ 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 जाउँ। अब यहाँ चाहिँ अलि बिस्तारो आउँ। लु नाना।
अध्यक्षज्यू, म त यो चाड्नु सक्दैन यो उकालो त।
हजुर, यति मात्रै हो, यहाँबाट उक्लेपछि त सिद्धियो। ए त्यसो भए उताबाट जाने त अलिकति परबाट।
हुन्न हुन्न, कहाँ घुमेर जान्छ, मलाई कस्तो भोक लागिसक्यो।
ऊ भोक लाग्यो रे। ए ए छोरा, यहाँ आइज आइज आइज।
हजुर
कसरी आउँछ, अलि बिस्तारो आइज।
ल आउनु आउनु,
ल पखै पखै नाना, लु लु
आमा
अब साह्रै भनेको यस्तो उकालो।
बिस्तारै आमै, बिस्तारै।
आऊ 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 आऊ।
सकिहाल्छ नि। ल आउनु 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 आउनु।
आउनु आउनु आउनु।
आइया
आमै खुब गाउँ मनपर्छ भने हैन, अब बस्छ सतायो नि।
आमा
गाउँ त राम्रो, जग्गा राम्रो, तर बाटोको नराम्रो भनेको नि।
हो नाना। ओइ कहाँ के गरिरहेछ त्यहाँ गएर तान्न नानालाई। नाना नाना यसलाई हात देऊ, हात देऊ नाना। मलाई होइन नाना।
होस्ते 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 होइन गाउँमा भैँसीलाई दाना खान दिन्छन्, सहरमा त हजुरलाई पो दिँदा रहेछन्।
आइसे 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 आइसे।
होस्ते होस्ते होस्ते
आइसे आइसे आइसे।
पुलिस बोलाएर गुन्डाहरूलाई पाता फर्काएर लान लागेछ।
क्यासी दिएले अनि नाम चाहिँ स्त्रीलिङ्ग।
तेरो फेरि त्यही पुरानो धन्दा सुरु गर्ने त होला नि हैन? भएन।
मलाई त्यो ठोकरेले फुर्ती लगायो भने नि।
मैले हिरोनी बनाउँछु भनेको तपाईँलाई।
यसो गर्नुहोस्,
च्यात्नु पर्दैन। अब यिनीहरूको
रिसारीमा